दक्षिण एसियाली मुलुकहरूले विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसको संक्रमण विरुद्ध साझा रूपमा लड्न ऐक्यबद्धता जनाएका छन्। कोरोना भाइरस विरुद्ध साझा रणनीति तय गर्न भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पहलमा आइतबार भएको भिडियो कन्फरेन्समा दक्षिण एसियाली मुलुकले कोरोना भाइरस संक्रमण नियन्त्रणको अभियानमा जुट्न ऐक्यबद्धता जनाएका हुन्। उनीहरूले कोरोना भाइरसको संक्रमणबाट नआत्तिन तथा नजरअन्दाज पनि नगर्न आग्रह गरेका छन्। कन्फरेन्समा भारतीय प्रधानमन्त्री मोदीले कोरोना भाइरस विरुद्धको अभियानमा साझा रूपमा लड्नका लागि आपतकालीन कोष स्थापनाको प्रस्ताव गर्दै सो कोषमा भारतले 10 मिलियन अमेरिकी डलर 11 अर्ब 80 करोड नेपाली रुपैयाँ राख्ने घोषणा समेत गरे। आपतकालीन कोषमा जम्मा भएको रकम सार्क राष्ट्रमध्ये जुन देशलाई आवश्यक पर्छ उसले प्रयोग गर्न सक्ने प्रस्ताव समेत उनले राखेका थिए।
We all agree that we are facing a serious challenge. We do not know and as yet know what shape the pandemic will take in the coming days. It is clear that we have to work together. We can respond best by coming together, not growing apart. Collaboration, not confusion. Preparation, not panic. In this spirit of collaboration, let me share a few ideas on what India can offer to this joint effort. I propose we create a COVID-19 emergency fund. This could be based on voluntary contributions from all of us. India can start with an initial offer of 10 million US dollars for this fund. Any of us can use the fund to meet the cost of immediate actions. Our foreign secretaries, through our embassies, can coordinate quickly to finalize the utilization of this fund.
पाकिस्तानका स्वास्थ्य राज्यमन्त्री डाक्टर जफर मिर्जाले महामारीको रूपमा फैलिएको कोरोना संक्रमणसँग जुझ्नका लागि र आपतकालीन सहयोग आदान प्रदानका लागि गरिने क्षेत्रीय सहयोग र सहकार्यलाई सार्क सचिवालय मार्फत नै गर्न सुझाएका छन्। सार्क मुलुकको सहयोग आदान प्रदानका लागि सार्क नै गठन भएकाले सार्क सचिवलाई नै सक्रिय बनाएर सोही फोरमलाई प्रयोगमा ल्याउन सकिने धारणा उनले राखे। तर उनले महामारीको रूपमा फैलिएको कोरोना संक्रमण हुन नदिन तथा नियन्त्रणका लागि प्रोएक्टिभ एप्रोचबाट दक्षिण एसियाली राष्ट्रहरू एकजुट हुनुपर्ने बताए। श्रीलंकाका राष्ट्रपति गोताबाया राजापाक्सेले श्रीलंकामा कोरोना संक्रमण नरहेको र सम्पूर्ण नाकाहरू बन्द गरेर आवश्यक सतर्कता अपनाइएको बताए। इटाली र दक्षिण कोरियामा ठूलो संख्यामा आफ्ना नागरिक रहेको भन्दै उनले स्वदेश फिर्ता भएका सबैलाई 14 दिन अनिवार्य क्वारेन्टाइनमा बस्ने व्यवस्था मिलाएको बताए। स्कुल बन्द गरिएको र विश्वविद्यालयका अन्तर्क्रियाहरू पनि वर्तमान अवस्थामा रोकिएको तथा इटलीबाट आएका दुईजनालाई संक्रमण देखिएको भए पनि संक्रमणका कारण अहिलेसम्म मानवीय क्षति भने नभएको उनले बताए। बंगलादेशकी प्रधानमन्त्री शेख हसिनाले सबै अन्तर्राष्ट्रिय विमानस्थलहरूमा कोरोना संक्रमण परीक्षणको व्यवस्था मिलाइएको र सर्वसाधारणहरूलाई आवश्यक हाइजेनिक खाना खान सचेत गरिएको बताइन्। उनले स्वास्थ्यकर्मी, स्कुलका विद्यार्थी लगायतलाई आवश्यक पर्ने मेडिकल सामग्री उपलब्ध गराइएको तथा स्वास्थ्य मन्त्रालय, स्वास्थ्यसँग सम्बन्धित निकाय र विश्व स्वास्थ्य संगठनका अधिकारीबीच भिडियो कन्फरेन्स पनि भएको बताइन्। कोरोना संक्रमण विरुद्ध लड्नका लागि चालेको कदमका लागि उनले भारतीय प्रधानमन्त्रीलाई धन्यवाद पनि दिइन्। बंगलादेशमा सुरुमा 3 जनामा संक्रमण देखिए पनि उपचारपछि घर फर्किएका छन्। हसिनाले भारतीय प्रधानमन्त्रीले लिएको सक्रियतालाई धन्यवाद दिँदै कोष र प्राविधिक कार्यदलमा बंगलादेश सहभागी हुने प्रतिबद्धता जनाइन्। नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुक कोरोना संक्रमणको उच्च जोखिममा रहेकाले मुलुक भित्र नदिन आवश्यक पहल गरेको र पूर्व सतर्कताका लागि सम्पूर्ण शक्ति लगाएको बताए। उनले कूटनीतिक सम्बन्धभन्दा बाहेकका भिसा दिन स्थगित गरिएको र श्रम स्वीकृति अनुमति दिने काम स्थगित गरिएको जानकारी दिए। विदेशबाट आउनेको अनिवार्य परीक्षणको साथै 14 दिन अनिवार्य क्वारेन्टाइनमा बस्ने व्यवस्था गरिएको बताए।
We have taken several measures to enhance our preparedness. Our efforts at the moment are Geared towards preventing this disease to enter into our country. Our national efforts, I am personally overseeing and guiding the government efforts. Multi-agency coordination committees have been set up at the center, provinces and local levels to mobilize government efforts in the synergetic manner. We have restricted international movements, visa on arrival facility for all foreigners and non-resident Nepalis with foreign passport has been suspended. Movement of this country,
Third country.
Movement of third country nationals via land routes has been suspended. Swab test, PRC health certificate is made mandatory to obtain visa from Nepali missions abroad for essential travels to Nepal. We have suspended issuance of work permit for Nepali nationals for overseas employment. International passengers are required to go through the screening process at the health desk at the international airport. There are provisions for self-quarantine for certain categories of travelers. We are strengthening quarantine facilities in all provinces, hospitals, and arranged isolation wards and intensive wards for treatment.
भुटानका प्रधानमन्त्री डाक्टर लोत्या त्सेरिङले महामारी सबैका लागि चुनौती भएको र संक्रमणको जोखिमले कुनै पनि भूगोल वा सीमा नरहने भएकाले सबैले संक्रमण विरुद्धको तयारीमा सचेत हुनुपर्ने बताए। अफगानिस्तानका प्रधानमन्त्री अशरफ घानीले आउँदो 6 महिनाभरि नै कोरोना भाइरसको संक्रमणप्रति गम्भीर हुनुपर्ने भन्दै भारतले गरेको आपतकालीन कोष र प्राविधिक टास्क फोर्स गठनको स्वागत गरे। माल्दिभ्सका राष्ट्रपति इब्राहिम मोहम्मद सोलिहले कोष गठन प्रस्तावको समर्थन गर्दै आफ्नो देशले प्रविधि र सामग्री लगायतमा सहयोग गर्ने प्रतिबद्धता जनाए। सार्कका राष्ट्र तथा सरकार प्रमुखहरूको भिडियो कन्फरेन्स 1 घण्टा 35 मिनट चलेको थियो।